नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। ल अब आजको विषयवस्तुतिर लागौँ।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
Tricks र टिप्सको कुरा गर्नेछौँ, जुन टिप्स र टिप्सको मद्दतले गर्दाखेरि हजुरहरूले सजिलो तरिकाले आफ्नो साथीहरू या दिदीभाइ दिदीबहिनीहरू या तपाईँको गर्लफ्रेन्ड या बोयफ्रेन्डलाई आजको, हिजोको या अस्तिको नभइकन आजभन्दा 4-5 वर्ष अगाडि तिनीहरू कुन कुन ठाउँमा भिजिट गरे भने तपाईँले सजिलो तरिकाले ट्र्याक गर्न सक्नुहुनेछ। So without delay let's begin. साथीहरू, त्यसको लागि तपाईँहरूलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ, जुन एप्लिकेसन एन्ड्रोइड डिभाइसहरूमा अलरेडी नै इन्स्टल भइसकेको हुन्छ, जसको नाम छ गुगल। हजुर, गुगलको जुन म्याप हो, गुगलको म्याप तपाईँले अन गर्नुपर्ने हुन्छ। जब तपाईँले गुगलको म्याप खोल्नुहुन्छ त्यसपछि तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। जब तपाईँले देख्नुभयो तिनवटा धर्का, तपाईँलाई तिनवटा धर्कामा टच गर्नुहोस्। त्यसपछि तपाईँले देख्नुभएको छ your timeline, तपाईँले चाहिँ योर टाइमलाइनमा चाहिँ टच गर्नुपर्छ। साथै तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो आजको एक्टिभिटिजहरू हो, जुन यहाँ पेन छ तपाईँले एडिट पनि गर्न सक्नुहुनेछ र जुन चाहिँ क्यालेन्डरको आइकन छ तपाईँले क्यालेन्डरको आइकनमा क्लिक गर्नु। जब तपाईँले क्यालेन्डरको आइकनमा क्लिक गर्नुहुन्छ यो आजको मात्र इन्टरफेस यहाँ देखाउँछ र तपाईँले एउटा स्वाइप गर्नुपर्ने हुन्छ। ब्याकएन्डमा जब जानुहुन्छ डिसेम्बर, म डिसेम्बर 2017 गएँ र तपाईँले यसरी नै तपाईँ चाहिँ पछि पछि जान सक्नुहुनेछ। इभन तपाईँ जति वर्ष यो चाहिँ जुन तपाईँहरूको चाहिँ यो इमेल एक्टिभ भएको छ मोबाइलमा, त्यसपछि तपाईँले सबै कुरा त्यहाँ चाहिँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। जस्तै म 2016सम्म गइसकेँ, you can see about here. र म जस्तै जान्छु 2016, ओके, 2016को चाहिँ मेरो जुन म अनलाइन भएको थिएँ त्यो अप्रिल 2016को तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र म यहाँभन्दा अगाडि पनि म जान सक्छु, जुन जुन ठाउँमा म चाहिँ गएँ त्यो ठाउँ। जस्तो तपाईँले यहाँ देख्नुभएको छ यसमा चाहिँ प्लेन छ 2015मा, किनभने चाहिँ मैले चाहिँ यो जुन मेरो आइडी जुन एक्टिभ गरेको भनेको 2000 मैले 16मा चाहिँ एक्टिभ गरेँ, त्योभन्दा पहिला मैले अर्कै यो आइडी युज गरेको छु। तपाईँले यहाँ सजिलो तरिकाले देख्न सक्नुहुनेछ। जस्तै अप्रिल महिनामा देख्नुभएको तपाईँले यहाँ त्यस जुन डेटलाई क्लिक गर्नुभयो भने तपाईँले सिधै थाहा पाउनुहुन्छ कि म अप्रिल महिनामा कहाँ थिएँ। र यसै गरी तपाईँहरूले चाहिँ सजिलोसँग ट्र्याक गर्न सक्नुहुन्छ कि तपाईँहरूको जुन साथीहरू या तपाईँहरूको दिदीबहिनीहरू चाहिँ त्यो दिन कहाँ हुनुहुन्थ्यो। जस्तै तपाईँले डिफ्रेन्ट तरिकाले देख्न सक्नुहुन्छ त्यो दिन तपाईँहरू। र साथीहरू, यो चाहिँ तपाईँहरूलाई उसको मोबाइलमा गर्नुपर्ने हुन्छ, किनभने चाहिँ उसको चाहिँ इमेल आइडी चाहिँ उसको मोबाइलमा मात्र हुन्छ। यदि तपाईँहरूले आफ्नो मोबाइलमा गर्न त्यसको चेक गर्न चाहनुहुन्छ भने एकचोटि त्यो व्यक्तिको इमेल आइडी तपाईँले चाहिँ गुगल प्ले स्टोरमा चाहिँ इन हुनुहोस्, त्यसपछि तपाईँले सजिलो तरिकाले उसलाई पनि ट्र्याक गर्न सक्नुहुनेछ। साथीहरू, आजलाई यति नै। यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि बाई बाई, टेक केयर। र मलाई आशा छ आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।